झापामा निकै अनौठो घटना घटेको छ। हल्दीबारीका 60 वर्षीय पुरुष कुखुरालाई करणी गर्दै गर्दा पक्राउ परेका छन्। उनले आफ्नै घरमा पालेको कुखुराको पोथीलाई करणी गरेको बताइएको छ। ती पुरुषले सुत्ने कोठामा लगेर कुखुराको पोथीलाई करणी गर्दै गर्दा श्रीमतीले देखेपछि प्रहरीलाई खबर गरेकी थिइन्। अहिले ती पुरुष प्रहरीको नियन्त्रणमा छन् भने कुखुराको पोथीको मृत्यु भएको बताइएको छ।
हेर्नुहोस् त साथीहरू, झापाको हल्दीबारी गाउँपालिका वडा नम्बर 4 का 60 वर्षीय एक व्यक्तिले आफ्नै घरमा पालेको कुखुराको पोथीलाई करणी गरेर मारेछन्। कतिसम्मको बदमास फटा। कुखुराको पोथीलाई पक्रेर आफ्नो कोठामा लगेर करणी गर्दा गर्दै मारेछन् र श्रीमतीले थाहा पाएपछि प्रहरीलाई भनेछन्। प्रहरीले चाहिँ पक्राउ गरेर ती व्यक्तिलाई अहिले अनुसन्धान गरिरहेको छ। यो कहाँसम्मको यस्तो यो बदमास गरे हुन् ती व्यक्ति, त्यही पनि 60 वर्ष, फेरि घरमा श्रीमती छन्, घरमा श्रीमती नभए अलग्गै कुरो हो, त्यही पनि त्यस्तो गर्न पाइँदैन, पशुहरूलाई कारबाही हुन्छ। यस्तो खालले गर्दाखेरि झापामा अनेक किसिमका घटना गर्छन्। झापामा असम्भव भन्ने कुरो केही छैन भनेर धेरै साथीले भन्नुभएको छ। एक झापाले गर्दाखेरि अब सबै झापालीलाई फेरि त्यस्तो त्यस्तै नजरले नहेर्नु होला साथीहरू। कोही कोही यस्ता फटा हुने रहेछन् के। 60 वर्षका एक व्यक्तिले आफ्नै घरमा पालेको कुखुराको पोथीलाई अन्डा कसरी खाने होला, अब यो पो चिन्ता भयो। ल हेर्नुहोस् त, हे भगवान।
माछाले चाहिँ एकैपल्टमा हजारौं लाखौं फुल पार्छ अरे, हल्ला खल्ला गर्दैन, कसैले थाहै पाउँदैन। कुखुराको पोथीले एउटा अन्डा पायो भने क्वा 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 के के न जस्तो गरेर सबैलाई चाहिँ एउटा अन्डा पार्दा हल्ला गरेर त्यहाँ कुखुराले अन्डा पार्यो भन्ने सबैले थाहा पाउँछ।
सम्पूर्णमा नमस्कार, नमस्ते। म झापाबाट भन्न मिलेन, म इलामबाट हो है। सुपारी काण्डले पालो पाइसकिसके पछाडि रुखको टुप्पामा घर बनाउनु भयो आदरणीय दाइले, त्यसलाई पनि हामीले स्वागतै राम्रो स्वागत योग्य मान्यौँ। होइन, यो झापामा के भइरहेको छ म छक्क पर्छु होइन। परिवार नियोजन नभएको बाले अमला लगेर दिनुभयो, ब्लाटै बच्चा पाइदिनु भयो, त्यो त मान्यौँ। बुढालाई पहिले परिवार नियोजन गर्दा डाक्टरले छेस्के पारेको थियो होला। अब अहिले आएर 60 वर्षको वृद्धले अन्डा पार्न गुण खोज्दै गरेको पोथीलाई समातेर बिस्तारामा लगेर जबरजस्ती करणी गर्नुभएछ। मलाई यस्तो दुःख लाग्यो होइन, हाँस उठ्दो दुःख लाग्यो। अब के भन्नु, अब मान्छे भए पो बचाऊ बचाऊ भन्थ्यो होला होइन। कुखुरा बिचरा क्याक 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 गर्यो होला एक दुईचोटि। बुढाले कुखुराको घाँटी न्याकेर जबरजस्ती करणी गर्नुभएछ। बिचरा अन्डा पार्न जाँदै गरेको कुखुरालाई करणी गर्दाखेरि त्यहाँ करणी कसरी भयो होला। मैले दुनियाँ यस्ता नराम्रा कुराहरू, दुनियाँमा यस्ता कसैले पशुहरू होइन, मान्छेले कुकुर छोडेको थिएन, गाई छोडेको थिएन, बाख्रा छोडेको थिएन, यस्ता यस्ता न्युजहरू त आउँथ्यो होइन। अब हुँदा कुखुरालाई समेत भइसकेपछि अब बिरालोको पालो आउन सक्छ। सो बिरालोलाई चाहिँ नछौ होला, कोतार्यो भने ज्यान जान सक्छ। कुखुराको पोथीलाई पनि यसरी जबरजस्ती गर्नुहुन्थेन। सो यो एकदमै निन्दनीय छ। यो बुढालाई कडाभन्दा कडा कारबाही गर्नु नि इम्पोसिबल जस्तो, कुखुरालाई कसरी जबरजस्ती करणी गर्यो। सो सबैजनाले यो न्युज सुन्नुभएको छैन भने साथीहरूलाई सुनाउनु होला। यस्तो विकृति विसङ्गति राम्रो होइन। अब इमेजिनै गर्न सकिँदैन कुखुरालाई कसरी चाहिँ जबरजस्ती करणी गरिन्छ, कसरी कुखुरासँग फिलिङ आएको। हे बुढा, म जसरी तपाईँसँग भेट्न चाहन्छु, जेलमै भए पनि एकचोटि तपाईँको अनुहार हेर्न चाहन्छु म, कसरी कुखुरालाई रेप गर्नुभयो। अचम्म अनौठो न्युज छ है। झापा यस्तै हो भने अब बिरालो पनि झापाको बाँकी रहन्छ जस्तो लाग्दैन। कुन चाहिँ बहादुर आएर बिरालोलाई पनि ठ्याक्लाइदिन्छ। सो बिरालोहरू पनि सबैजना चङ्गा बस्छ, तर बिरालोहरू त अट्र्याक्टिभ हुन्छ नि, छोइ मात्रै हेर्दा।
अत्यन्तै दुखद अनि अचम्मको खबर दर्शकबिन, झापामा एउटा कुखुरामाथि यौन हिंसा भएको छ र कुखुराको निधन भएको छ र उक्त व्यक्तिलाई प्रहरीले पक्राउ गरेको छ। दर्शकबिन, अन्त्यसम्म हेर्नुहोला। मान्छे मान्छेमाथि त हिंसा हुन्थ्यो, कहिले नारीमाथि अत्याचार, र अब त जनावर पनि सुरक्षित छैन। दर्शकबिन, यो घटना हो झापा जिल्लाको, जहाँ एउटा मानिसले आफ्नै घरमा पालेको पोथी कुखुरामाथि यौन हिंसा गर्न खोज्दा कुखुराको ज्यान गएको छ। हो, तपाईँले ठिक सुन्नुभयो, एउटा निरीह सानो प्राणी जसले विरोध गर्न सक्दैन, न्याय माग्न सक्दैन, त्यसलाई क्रूरतापूर्वक यौन दुर्व्यवहार गरियो। सञ्चार माध्यमका अनुसार ती व्यक्तिलाई रङ्गे हात पक्राउ गरिएको छ। तर प्रश्न यो होइन कि ऊ समातियो कि समातिएन। प्रश्न यो हो कि अब बोल्न नसक्ने जनावरहरू पनि यौन हिंसाबाट सुरक्षित छैनन्? उनीहरू पनि महसुस गर्छन्। जनावरहरू सजीव हुन्, उनीहरू पनि डराउँछन्, दुख्छन्, रुन सक्छन्, तर उनीहरूको आवाज हामीले कहिले सुन्दैनौँ। हामीले जनावरहरूलाई पाल्छौँ, उनीहरूलाई माया गर्छौँ, परिवार झैँ राख्छौँ, तर अझै पनि समाजमा त्यस्ता मानिसहरू छन् जसले बोल्न नसक्ने जनावरमाथि यसो खालको हिंसा गर्न सक्छन्। यो त केवल अमानवीय मात्र होइन, यो त मानसिक विकृति पनि हो। यो केवल अपराध होइन, यो मानवताको पतन हो। हामी प्रश्न गर्न चाहन्छौँ, यस्तो विकृति समाजमा किन मौलाउँदैछ? कानुन कति कडा छ? हामी कहिले जनावरमाथिको हिंसालाई पनि गम्भीर अपराध मान्नेछौँ? यदि तपाईँ पनि जनावरमाथिको हिंसा, यौन अपराध र अमानवीय व्यवहारको विरोध गर्नुहुन्छ भने आवाज उठाउनुहोस्, यस घटनालाई रिपोर्ट गर्नुहोस्। मौन बस्नु अपराधीको पक्ष लिनु जस्तै हो। जनावरका लागि न्यायको आवाज आजदेखि बुलन्द गरौँ। उनीहरू बोल्न सक्दैनन्, तर हामी त सक्छौँ नि। हामी नै त उनीहरूको आवाज हौँ। हामी परिवर्तनका अगुवा बन्न सक्छौँ। सानो आवाजले पनि ठुलो अवसर पार्न सक्छ। सानो आवाजले पनि ठुलो असर पार्न सक्छ। कृपया चेतना फैलाउँ। यो पोस्ट सक्दो सेयर गर्नुहोस् र जनावरहरूको पक्षमा उभियौँ। दर्शकवृन्द, यस भिडियोलाई तपाईँले सक्दो सेयर गर्नुहोला र फलो गर्नुहोला। धन्यवाद, नमस्कार।
कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोला र साथै छेउमा रहेको बेल आइकनलाई पनि थिचेर हाम्रो च्यानलले अपलोड गरेका लेटेस्ट भिडियोहरू सबैभन्दा पहिला प्राप्त गर्नुहोला। धन्यवाद।